यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु मित्रहरू। अहिले चाहिँ म गाउँमै छु। गाउँमा अत्याधिक मात्रामा गर्मी छ, देख्न सक्नुहुन्छ। बिहान पनि यसरी टन्टलापुर घाम लागिसकेको छ। दिउँसो चाहिँ बस्नै सकिँदैन, खलखली पसिना आएर है। अनि अब अहिले गर्मीको सिजन पनि हो, तर काठमाडौँतिर चाहिँ खासै गर्मी नै हुँदैन। यहाँ चाहिँ बेसरी गर्मी हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ अब खेती लाउने सिजन हो। घरमा कोही बस्दैनन् गाई, सबै आफ्नो काममा हिँड्छन्। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ काँक्रा हो। घाम चाहिँ मिलमिल लागे पनि यति तातो हावा हेर्नुहोस्, यति धेरै पुरै मस्ती नै गलाइदिन्छ गर्मीले चाहिँ। अनि अब चाहिँ गर्मी भइन परिहाल्यो मित्रहरू, कहाँ जाने होइन चिसो भन्नलाई। फ्यानमा बस्यो भने नि यसरी पुरै अनुहार सुनिन्छ, गाह्रो हुन्छ, ज्वरो आउँछ। अनि गाउँघरतिर यस्तै छ मित्रहरू। काठमाडौँमा चाहिँ खासै गर्मी छैन, यहाँ चाहिँ। स्वागत छ मित्रहरू। म चाहिँ अझै पनि गाउँमै छु। गाउँमा चाहिँ अहिले पानी परेको छ, पानी परेर पनि उठिसक्यो। अब चाहिँ म दिउँसोको खाजा बनाउँदैछु मेरो लागि। आज चाहिँ एकादशी हो, एकादशीमा चाहिँ अन्न खानुहुन्न, त्यही भएर म चाहिँ आलु बनाएँ। आज चाहिँ एकादशी हो। अनि यस बेलासम्म के खाइनँ, मलाई चाहिँ बिसन्चो भएर सुतिरहेको थिएँ। अहिले चाहिँ अब आलु खान्छु, आलु काट्दैछु। आलु चाहिँ उसिनेर खासमा चाहिँ बोइल गरेर तार्ने हो, म चाहिँ त्यत्तिकै तार्दैछु गाइस। खाना त पऱ्यो क्यारे, अब यहाँनिर त गाउँमा त किन्न केही पनि पाइँदैन। दुध खानालाई भैँसीहरू पनि खासै छैन, गएको सबै फारो भैँसीहरू छ। फलफुल पनि यतिखेर आँप त काँच काँचै छ, पाकेकै छैन। किन्न जानलाई बजार पुग्नुपर्छ मित्रहरू। त्यस्तै छ के गर्ने हो, पानी परेर। काठमाडौँमा चाहिँ पुरै पानी पानी भएको आलु पाइन्छ। यो चाहिँ गाउँबाट फलेको आलु चाहिँ पानी नै हुँदैन गाइस है, एकैछिनमा पाकिहाल्छ यो चाहिँ। मैले चाहिँ काटी पनि सकेँ मित्रहरू, देख्न सक्नुहुन्छ आलु है, चाहिँ एउटा रहेछ यो हो है। एकादशीको दिन चाहिँ अन्न खानु हुँदैन। आज चाहिँ तुलसी रोप्ने दिन हो। मैले चाहिँ खाना खाँदिनँ, मलाई सन्चो पनि थिएन। म चाहिँ भर्खर उठेको, अहिले 4-5 बज्न लागिसक्यो है। अरू बेला चाहिँ अत्याधिक गर्मी हुने, आज त गर्मी पनि भएन, लट्ठ परेर सुतेको छु। त्यो अहिले उठेछु भर्खर, उठेर चाहिँ मैले आलु बनाइसकेँ। अब चाहिँ म खान्छु। त्यो उसिनेर पकाउनु फ्राई गर्नुपर्ने हो। मैले चाहिँ नउसिनिकन फ्राई गरेँ। आलुले चाहिँ एकदमै गर्मी गराउँछ भाइ।
पुरा आँखा सुन्ने आँखा देखिन्छ हुन्छ। म चाहिँ सन्चो नभएर हो। दिदी, खाना खानु भयो होला त्यही भएर। बस्छ।